अहिले विश्वको ध्यान युक्रेनमाथि केन्द्रित बनेको छ। नेपाल जस्तै एउटा स्वतन्त्र देश युक्रेन सङ्कटमा छ, द्वन्द्व चर्किरहेको छ। छिमेकी देश रुसका लाखौं सेनाले युक्रेनमाथि आक्रमण गरिरहेका छन्। मुलुकमा निम्तिएको सङ्कटका बीच युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की आफ्नो देशलाई बचाउनको लागि डटेर लागिरहेका छन्। बिहिबार बिहानबाट सुरु भएको रुस र युक्रेन युद्ध रोकिने छाँटकाँट तत्कालै देखिँदैन, बरु युद्धले थप उग्र रूप लिँदै गएको छ। हरेक क्षणमा आइरहेका बम विस्फोटदेखि मिसाइल आक्रमणका खबरले विश्व नै स्तब्ध बनेको छ। रुसी फौज आफ्नो देशभर फैलिएर आफैलाई निशाना बनाउँदै आक्रमण गरिरहँदा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की नडगमगाएर उल्टै युद्ध स्तर मैदानमा पुगेका छन्।
Тепер все змінилось. Після крилатої ракети, якою ударили по Харкову з Білгорода. Ракети, яка поцілила у площу Свободи, обличчя нашого Харкова. Це терор проти міста, це терор проти Харкова, терор проти України. На площі не було військової цілі, як і в тих житлових районах Харкова, по яких б'ють з реактивної артилерії. Ракета у центральну площу – це відвертий, нічим не прикритий терор. Закликаємо всі держави світу негайно і дієво відреагувати на цю злочинну тактику агресора і проголосити, що Росія здійснює державний тероризм. Вимагаємо повної відповідальності для терористів в міжнародних судах. Оборона столиці понад усе. Тому я ухвалив рішення на час війни призначити головою Київської міської військової адміністрації професійного військового, щоб гарантувати оборону міста, щоб блокувати ворогу підступи до нашої столиці.
यता अमेरिकाले समेत पटक पटक उनलाई राष्ट्रपतिको सुरक्षित उद्धारका लागि जहाज पठाउने प्रस्ताव गरिरहे पनि राष्ट्रपति जेलेन्स्कीले आफू आफ्नै देशमा मर्ने तर भगौडा नबन्ने भन्दै अहिले आफ्नो देशमा युद्ध चलिरहेकोले सवारी नभई हतियार आवश्यक परेको जवाफ दिएका छन्। युक्रेनी राष्ट्रपतिको यो भनाइको विश्वभरबाट प्रशंसा भइरहेको छ। देशको अस्तित्व र स्वाधीनता नै सङ्कटमा परेको यो सङ्कटको घडीमा आफ्नै सैनिकलाई हौसला दिन र जनताको जीवन रक्षाको लागि युक्रेनी राष्ट्रपति जेलेन्स्की युद्धको मैदानमा होमिएका छन्। देशको राष्ट्रपति सुरक्षाकर्मीको साथमा सुरक्षित रहनुपर्नेमा आफ्नो ज्यानकै बाजी राखेर उनी रुसको प्रतिकारमा उत्रिएका छन्। युद्धको मैदानमा उत्रिएको उनको यो तस्बिरले अहिले विश्वभरका नागरिकको मनमा हलचल ल्याएको छ। जनताको मृत्युले कुनै फरक पर्दैन, देश नै रणमैदान नै बनोस्, जनताको रगतको खोला नै बगोस्, देश नै रित्तियोस्, तर आफू चाहिँ जसरी हुन्छ बाँच्नुपर्छ भन्ने मनसाय भएका अन्य मुलुकका शासक अर्थात् नेताहरूका लागि उनको यो तस्बिरले गतिलो झापड हानेको छ भने यो तस्बिर यति बेला विश्वभर भाइरल बनेको छ। मुलुकमा अशान्ति त सबै देशमा हुन्छ। कुनै देशका नागरिक आफ्नै देशका शीर्ष नेतृत्वसँग सङ्घर्ष गर्छन् भने कतै दोस्रो मुलुकसँग द्वन्द्व भइरहेकै हुन्छ। यति बेला युक्रेनी जनता रुससँग लडिरहेका छन्, बाँच्नका लागि सङ्घर्षको मैदानमा उत्रिएका छन् भने यता हाम्रो मुलुकमा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले सडक तातिरहेको छ। राजनैतिक दलहरूले एमसीसी नेपालमा भित्र्याएर आफ्नो मातृभूमिलाई बेच्न लागेको भन्दै आम नागरिक सडकमा सङ्घर्ष गरिरहेका छन्। जनता र देशको कुनै प्रवाह नराख्ने नेताहरूले युक्रेनी राष्ट्रपतिबाट केही पाठ सिक्नुपर्छ भन्ने आवाज सडकमा छ। 4 करोड बढी जनसङ्ख्या रहेको युक्रेनका लागि विश्व नै चिन्तित बनेको छ। युक्रेनको पक्षमा प्रार्थना भइरहेको छ। रुसले युक्रेनमा गरेको युद्ध विरुद्ध रुसभित्रै पनि चर्को विरोध प्रदर्शन भइरहेको छ। युक्रेनले युद्ध रोक्ने वार्ताको प्रयास गरे पनि रुसले भने युक्रेनले हतियार बिसाए मात्रै वार्तामा जाने जवाफ दिएको छ। राष्ट्रपति जेलेन्स्कीले आफूलाई पक्राउ गर्ने रुसी सेनाको प्रयासलाई युक्रेनी सेनाले असफल बनाइदिएको समेत दावी गरेका छन्। यता बेलायत, फ्रान्स लगायतका देश युक्रेनका लागि सहयोगमा जुटेका छन्। युक्रेनका लागि हतियार र सैनिक सहयोग पठाउन थालेका छन् भने अमेरिकाले रुससँग लड्न युक्रेनलाई 600 मिलियन अमेरिकी डलर सुरक्षा सहायता दिने निर्णय समेत गरेको छ। यसबीचमा यता रुसलाई युरोपका अधिकांश देशले आर्थिक प्रतिबन्ध लगाएका छन्। त्यस्तै युक्रेनी जनतालाई सेनाले हतियार दिँदै रुसी सेनालाई धपाउन आदेश दिएको छ। रुस र युक्रेनको द्वन्द्वले विश्व नै विभाजित हुने चर्चाका बीच घटनाक्रमले थप नयाँ नयाँ रूप लिइरहेको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की सडकमा निस्किएर देशवासीलाई लडाईँ नछाड्ने सन्देश दिएका छन् भने हजारौं युक्रेनी नागरिकहरू अत्याधुनिक हात हतियारसहित सडकमा छन्। युक्रेनले नागरिकहरूलाई पनि रुसी सेनाको प्रतिकार गर्न अत्याधुनिक हतियार दिएको छ। युक्रेनले अहिलेसम्म 198 जना युक्रेनी नागरिकको ज्यान गएको जानकारी दिएको छ। युक्रेनले रुसका 14वटा विमान र 102वटा ट्याङ्क ध्वस्त बनाएको दावी गरेको छ। युक्रेनले 3500 भन्दा धेरै रुसी सैनिकको ज्यान गएको र 200 भन्दा धेरै रुसी सैनिकलाई बन्दी बनाएको दावी गरेको छ। यता रुसले युक्रेन राजधानी किभ नजिकै 200 बढी सैनिक मारेको दावी गरेको छ।